नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। युट्युब च्यानल मोनिटाइज कम्प्लिट भइसकेपछि, गुगल एडसेन्स सबै हामीले कम्प्लिट सारा कुरा गरिसकेपछि, 4000 घन्टा वाच टाइम पुगिसकेपछि हाम्रो च्यानल चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आउँछ। अब यो च्यानल तपाईको हाफ मोनिटाइज भइसकेको हो पहिला, अब मेम्बरसिप र सुपर च्याट खुलिसकेको थियो। अब अहिले 4000 पुग्दाखेरिमा हाम्रो यस्तो खालको इन्टरफेस आउँछ। फेरि यो यस्तो खालको इन्टरफेस आयो 4000 पुग्दाखेरि। अब यसलाई हामीले सेट गर्नुपर्ने हुन्छ। सेट गर्नलाई के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई यो भिडियो अन्तर्गत रहेर सिकाउँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि हामी सिम्पल्ली आफ्नो क्रोम ब्राउजरमा जाऊँ। क्रोम ब्राउजरमा गइसकेपछि मेरो यहाँनिर युट्युब अलरेडी छ। यदि तपाईको छैन भने यहाँ सर्च बारमा सर्च गर्नुहोला। सर्च गरेर युट्युब सर्च गर्नुहोला। युट्युबमा क्लिक गरेँ। युट्युबमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले थ्री डटमा गएर यो चाहिँ तपाईले डेस्कटप साइडमा राख्नुहोला। मेरो डेस्कटप साइड अलरेडी छ, डेस्कटप साइडमा छ। त्यसपछि तपाई आफ्नो च्यानलको लोगोमा जानुहोला। लोगोमा गइसकेपछि यहाँनिर युट्युब स्टुडियो भन्ने चाहिँ यसलाई प्रेस गरिराख्नुहोला र यस्तो खालको इन्टरफेस आउँछ। तपाईले ओपन इन न्यू ट्याब ग्रुपमा सेकेन्ड स्टेपमा चुज गर्नुहोला। त्यसपछि तपाई यहाँ तल मुनि दुईटा युट्युब देखाएको छ, यहाँ राइट साइडको युट्युबमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। ल हेर्नुहोस्, ल यस्तो खालको इन्टरफेस आयो। यो आइसकेपछि मैले यहाँ जुम गरेर देखाउँछु तपाईहरुलाई। यसमा चाहिँ तपाई आफ्नो अर्निङ सेक्सनमा जानुहोला। अर्निङ सेक्सनमा गइसकेपछि ल हेर्नुहोस्, यहाँ you have unlock new way to earn भनेको छ। नयाँ तपाईको बाटो खुल्यो अब अर्निङ गर्ने भनेर भनेको छ। हामीले सिम्पल्ली यसमा गेट स्टार्टमा क्लिक गर्छु। अब गेट स्टार्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। ल हेर्नुहोस्। अब त्यसपछि यहाँनिर अब यसमा यहाँनिर चाहिँ earn from ads and YouTube Premium and on the watch page भनेको छ। यसमा गेट स्टार्टमा जानु होला। गेट स्टार्टमा गइसकेपछि टर्न अनमा जानु होला। टर्न अनमा गइसकेपछि यहाँनिर I accept the watch page terms भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ मुनि छ एक्टिभ एन्ड नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँनिर मोनिटाइजेसन your videos भनेको छ, यसमा गेट स्टार्ट गर्नु होला र नेक्स्ट गर्नु होला। मोनिटाइजेसन अल लेखाएको छ, यसमा क्लिक गरिदिनु होला। ल हेर्नुहोस्, मोनिटाइजेसन अल लेख्यो। अब सी एनालाइटिक्स यस्तो आयो। ल हेर्नुहोस्, अब एनालाइटिक्स यहाँदेखि हेरिन्छ। फेरि अर्निङमा जाऊँ। अब अर्निङ सेक्सनमा गइसकेपछि अब यहाँ वाच पेजको यो कम्प्लिट भइसक्यो, वाच एड्सको कम्प्लिट भइसक्यो। अब हामीले यहाँनिर अब अर्को अप्सन गर्नुपर्ने हुन्छ, सर्ट एन्ड फिड एड्स भनेको छ। हामीले यसलाई अब कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पल्ली गेट स्टार्टमा जानु होला, टर्न अनमा जानु होला र यहाँ माथि I एक्सेप्टमा क्लिक गर्नु होला र एक्टिभ गर्नु होला। यति गरिसकेपछि फेरि हेर्नु होला यहाँ। ल यो फाइनल्ली यो कम्प्लिट भइसकेको छ। अब हामीले यहाँदेखि यसमा जानुपर्छ कन्टेन्टमा। अब हेर्नुहोस्, यो कन्टेन्टमा गइसकेपछि यो यी पुरै अघि हाम्रो यस्तो थिएन, यस्तो देखाउँथेन हैन। अब अहिले हामीले कन्टेन्टमा गइसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेको छ। ल हेर्नुहोस्, सम्पूर्ण भिडियोहरूको यहाँनिर आइसकेको छ। सम्पूर्ण भिडियोमा यो उ देखाइसकेको छ, डलरको आइकन देखाइसकेको छ। यस्तो यो हेर्नुहोस्, यो हो यसरी नै हामीले सेट गर्नुपर्ने हुन्छ। यति सेट गरिसक्नुभयो भने तपाईको फाइनल्ली अब यहाँनिर हेरौँ यसमा। अब यहाँनिर हेरिसकेपछि अब यो सुपर च्याट र मेम्बरसिप पहिले नै थियो। अब सेकेन्ड सर्ट फिड एड्स र वाच पेज एड्स, यो दुईवटा अप्सन पनि खुलिसक्यो फाइनली। यो तरिकाले तपाईँले आफ्नो चाहिँ मोनिटाइज कम्प्लिट गरिसकेपछि यसरी तपाईँले आफ्नो युट्युब च्यानल सेट गर्न सक्नुहुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने बेल आइकन पनि दबाइदिनु होला। Thank you so much.